विद्रोही रासपाको जडो छ। रासपाको नाममा, रवि लामिछानेको नाममा, सुन्नु सुन्नु,
होइन, तपाईँ हिजो रासोपाबाट विद्रोह गरेर निक्लेको भन्दै रुँदै कराउँदै आएको भिडियोहरू के हुन्थ्यो?
त्यो छोडिदिनु हो क्या, त्यो कुरा छोडिदिनुहोस्। देशको लागि हाम्रो सुन्नु नि, रुनु त हाम्रो हर्क साम्पाङजी पनि हुनुभयो नि, के को लागि रुनु?
होइन, छोड्ने होइन, तपाईँ रुँदै कराएको त हो नि।
देशको लागि। म पनि देशको लागि रासपाभन्दा विधिभन्दा बाहिर सुन्नु नि, नाइ रासपा विधिभन्दा बाहिर जाँदा सुन्नु नि, नाइ त्यस्तो होइन, विधिभन्दा बाहिर सुन्नु नि, त्यस्तो होइन त्यो होइन कि सर, विधिभन्दा बाहिर गयो हुम्ला कर्णालीको जुन किसिमको सपना त्यसमा बाहिर गयो भन्ने हिसाबमा जसरी हाम्रो यो श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङ पनि त कहिलेकाहीँ रुनुहुन्छ नि, के खाना नपाएर हो त, देश र राष्ट्र बनेन भनेर चिन्ता भएर रोले।
होइन, तपाईँले देशको लागि रुनुभयो, तर पार्टी छोडेर रोए भन्नुभयो तपाईँले। मैले पार्टी आजदेखि त्यागेँ, यो पार्टीमा चाहिँ अवसरवादी हाबी भयो भन्नुभएको थियो तपाईँले।
मैले पनि त्यति पार्टीको एउटा निलो क्रान्तिको आवाज, निलो क्रान्तिको जुन किसिम छ नि त्यो किसिमलाई पार्टीभन्दा विकृतिमा गयो भन्ने हिसाबमा यस्तो नजाओस् भनेर सचेत गराएर एउटा थेग्न नसकेको भए हो। म आज विशेष गरेर हजुर
कहाँबाट हुनुहुन्छ?
म गोर्खा जिल्ला गन्डाई गाउँपालिकाबाट आउँदैछु।
गोर्खा जिल्लामाबाट आउनुभयो है।
हजुर,
यहाँनिर किन आउनुभयो तपाईँलाई हर्क साम्पाङको कार्यक्रममा? तपाईँलाई पहिले कुन पार्टी हुनुहुन्थ्यो?
योभन्दा पहिला म नेपाली काङ्ग्रेसमा थिएँ। यो स्थान के अरे यो केन्द्र चुनावमा मैले नेपाली काङ्ग्रेसलाई सहयोग पनि गरेँ, तर चुनाव लगतै मैले पार्टी परित्याग गरेर चाहिँ अहिले म यो श्रम संस्कृति पार्टीमा चाहिँ आबद्ध हुन आएको छु।
किन परित्याग गर्नुभयो त्यसमा?
यस्तो छ, अब अहिले सिधा भन्नुपर्दा नेपालमा यो तिनवटा पार्टीलाई नै परित्याग गरेर एउटा राजसभालाई जन्माएको अवस्था हो। तदनुरूप अब यो जेनजी आन्दोलनपछि हाम्रो हर्क साम्पाङ ज्यूले चाहिँ एउटा नयाँ पार्टी, जुन चाहिँ उहाँको पहिलादेखि नै म एकदमै फ्यानै थिएँ, तर उहाँले जुन एउटा नयाँ ढङ्गबाट उहाँले पदको लोभ नगरिकन एउटा साँच्चीकै नेपाललाई नेपाली नै बनाउनुपर्छ भन्ने हिसाबले जुन पार्टी खोल्नुभयो, त्यही भएर यो राजसभाको विकल्प राजसभा हुँदाहुँदै पनि त्योभन्दा चाहिँ एकदमै उत्तम पछिसम्मलाई चाहिँ नेपाललाई आवश्यक, नेपाललाई समृद्धिमा लाने हुने पार्टी श्रम संस्कृति पार्टी भएको भएर म चाहिँ यही कारणले गर्दाखेरि चाहिँ म श्रम संस्कृति पार्टीमा आबद्ध हुन चाहेको।
तपाईँले पनि सदस्यता लिनुभयो?
होइन, म त हामीले जुन हर्कवाद भन्ने पुस्तकमा लेखेको छु नि, तपाईँलाई थाहा होला होइन, त्यसको फाइनल गरेर ड्राफ्ट मैले हर्कजीलाई, उहाँलाई, पार्टी अध्यक्षलाई उहाँलाई दिएको छु होइन।
हजुर हजुर।
अब त्यसमा किनकि वाद त उहाँले कल्पना गरे हो नि त, हर्कवाद प्रकृति, संस्कृति र प्रविधि मिलेर जीवन बन्छ भन्नुभएको छ नि त। हो, त्यसलाई व्याख्या गरेर 200 जति पेज पुस्तक मैले बनाएर उहाँलाई दिएको छु। त्यो पुस्तकमा उहाँले अब हेर्दै हुनुहुन्छ, हिजोदेखि हेर्न सुरु गर्नुभएको छ। अनि त्यसपछि उहाँले त्यसमा के थप फिडब्याकहरू दिनुहुन्छ अथवा छुटेको कुराहरू के भन्नुहुन्छ होइन, त्यसको आधारमा फेरि थप कुराहरू गर्ने गरी भनेर म आएको त्यसको लागि हो। अनि म त अब पार्टीको सदस्य होइन कि पार्टीको शुभचिन्तक भनौँ नि तपाईँले।
ठिक नै मैले भने नि, म विशेष गरेर पूर्वबाट यो इतिहास लिकुवान बन्न सक्ने अवस्थाको हर्क साम्पाङ हुनुहुन्छ कि निरन्तर दिनुभयो भने श्रम गरेर देश बन्छ नि, श्रम गरेर देश बन्ने हिसाबमा जसरी मेरो पार्टी सभापतिले हर्क साम्पाङज्यूको श्रमलाई जसरी सम्मान गर्नुहुन्छ नि, त्यति नै म हुम्लाबाट उहाँलाई एउटा राष्ट्रिय झन्डा र एउटा प्यान दिन्छु, उपहार दिन्छु भन्ने हिसाबमा त्यो अहिले
सदस्यता लिने कुरा के छ?
सुदन गुरुङ गृहमन्त्री हुँदै हुनुहुन्छ, तपाईँ फेरि यतापट्टि आउनुभएछ, के हो कारण?
हजुर, यस्तो हो, एउटा जेनजी मुभमेन्टलाई उहाँले लिड गरेको हो, उहाँलाई बधाई पनि छ। कमसेकम एक युथले गृहमन्त्री सम्हाल्दैछ। तर अब राजसभाले सुदन गुरुङलाई गृहमन्त्री दिँदै गर्दा यसको रिजल्ट चाहिँ के हुन्छ भन्ने कुरो चाहिँ अब आउने दिनमा हुन्छ। एउटा युवा भयो भन्दैमा अथवा एउटा आन्दोलनलाई मुभमेन्टलाई एउटा सही निर्णयमा लग्यो भन्दैमा गृहमन्त्री नै खानुपर्ने खालको चाहिँ म देख्दिनँ।
सुदन गुरुङ त्यसो भए गृहमन्त्री पदको लायक छैन?
पदको लायक छ या छैन भन्दा पनि अब आउने रिजल्टले चाहिँ हामीलाई कुन दिशामा लान्छ भन्ने चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
कस्तो खालको रिजल्टको अपेक्षा गर्नुहुन्छ?
अहिले जुन यो जसरी यो आन्दोलन भयो, आन्दोलनमा उहाँले एउटा पानी वितरण गर्दै गर्दा रहस्यमय तरिकाले एउटा जेनजीको यो मुभमेन्टलाई उहाँले हाइज्याक गरेर जुन यो राष्ट्रमा प्रवेश गरेर यो गृहमन्त्री पुग्दै गर्दाखेरि साँच्चीकै देशै कतै हाइज्याक हुने हो कि भन्ने मलाई चाहिँ एकदम चिन्ता छ। यो चाहिँ
लिक्वान्युको उपमा दिनुभयो त हर्क
ठिक छ नि। हर्क साम्पाङको कुरा नगर्नु, उहाँको त्यो श्रम, उहाँको त्यो दुःख, त्यो त कसैले पनि त्यो जाँदोमा जान सक्दैन कि उहाँलाई मत नआओस् अथवा जनतालाई विश्वास नगर, त्यो फरक कुरा हो होइन, समय आउला।
कसैलाई नराम्रो भनेपछि उहाँ पनि नेपालको
तर हर्क साम्पाङ भनेको साँच्चीकै यो युगमा एउटा श्रम गरेर देश बन्छ भन्ने एउटा हुन्छ नि, त्यो एउटा स्थापित भइसक्नु भएको छ। उहाँको बारेमा जसले जेसुकै भनोस्, जेसुकै भनोस्, जसरी मेरो पार्टी सभापतिले हर्क म त्यो राजनीति सिक्नु छ भने, श्रम सिक्नु छ भने धरान जान्छु भन्नुभयो नि, त्यसरी नै मैले उही सोच्नुहोस्, म उहाँलाई एउटा राष्ट्रिय
भनेपछि नेपालको लिक्वान्यु हुनुभयो।
सिङ्गापुर बनायो, नेपाल बनाउनका लागि।
हर्क साम्पाङको श्रम यो देशको लागि आवश्यक छ के।
पार्टी जेसुकै होस्, विचार जेसुकै, हर्क साम्पाङको श्रम यो देशको लागि आवश्यक छ। ल
रासोपालाई के भन्नुहुन्छ सर अन्तिममा? रासोपा।
मैले भने नि राजसभाका प्रत्येक सदस्यहरू हर्क साम्पाङको श्रम जस्तै श्रम गर्न सिक्यो भने देश बन्छ भन्ने होइन त। ल हजुर।
हस् हस्, धन्यवाद।
मानसकै चिन्ता हो, चाहे राजसभाको व्यक्ति होस् चाहे नहोस्। त्यही भएर उहाँले यही गर्छ भन्ने चाहिँ म अहिलेसम्म राम्रै गर्छ भन्ने चाहिँ म सोच्दिनँ। तर एउटा यस्तो विकल्प पार्टी छ जुन श्रम शक्ति पार्टी छ, उहाँ नै देशको एउटा अन्तिम विकल्प हो। मेरो चाहिँ यही नै हो। त्यो कारणले नि राजसभा त एउटा भलबाडी हो, यसमा भलबाडी आयो भन्दैमा सबै आत्तिहाल्नुपर्ने चाहिँ म देख्दिनँ।
श्रम सस्कृती पार्टी पनि चुनावमा उठेको थियो, जनताले पत्याइदिएन नि त।
एउटा कुरा जनताले नपत्याउनु पत्याउनु अलग विषय हो, तर श्रम संस्कृति पार्टी जुन हरेकको नेपालीको मन मन्दिरमा मनमा बसेको छ नि, त्यो नै जनताले पत्याउनु हो। अहिले राष्ट्रिय पार्टी बन्दै गर्दा अब आउने एउटा श्रम शक्ति पार्टीले एउटा यस्तो निष्पक्ष तरिकाले यो विपक्षमा बसेर काम गर्छ, त्यो चाहिँ मलाई विश्वास छ। त्यो कारणले नै श्रम शक्ति पार्टी गलत कदमलाई श्रम शक्ति पार्टीले औँला उठाएर यो देशलाई रक्षा गर्नेछ भन्ने म विश्वास गर्छु।
हो, सगुनको रूपमा राष्ट्रिय सभाको एउटा सदस्यमा राई र लिम्बू जसलाई राख्नुहोस्, सबै राख्नुहोस्, तर एकजना ल्याएर राखिदिनु भयो भने अनि सगुन राखेर माफी माग्नुभयो भने बल्ल हामीले विश्वास गर्छौँ, नत्र विश्वास नगर्नु होला है, झुक्कल नि फेरि है त। हस् के हजुर
तपाईँले एउटा समीक्षा गर्नुभएको थियो क्या, जस्तै चुनाव पछाडिको समीक्षा कार्यक्रममा अब बालेन्द्र शाहलाई चाहिँ रवि लामिछानेले प्रधानमन्त्री बन्न दिँदैन भनेर रिपोर्टर्स क्लबमा भन्नुभएको छ। त्यो रेकर्ड हामीसँग अहिले पनि यथावत छ होइन? तर अब त बालेन्द्र शाह प्रधानमन्त्री बने नि।
हो, मैले त्यसमा कारण बताएको थिएँ नि तपाईँलाई, के कारणले बन्न दिँदैनन् उन।
जस्तो कि तपाईँ अब पहिला कङ्ग्रेसमा थिए भन्नुभयो, अहिले यता श्रम संस्कृति पार्टीको अलिकति हाइप आउँदाखेरि यता आउनुभयो।
हजुर
अब त्यो ठाउँ ठाउँ चार्दै हिँड्दाखेरि तपाईँले अपेक्षा गर्ने चाहिँ एक ठाउँमा चार्दै हिँड्ने पार्टी अनि कि परिवर्तन चाहिँ कसरी होला भन्ने तपाईँलाई लाग्दैन?
हजुर हजुर हजुर। हजुरले यो प्रश्न एकदमै सही गर्नुभएको छ। यसमा मेरो एउटै मात्र धारणा छ, हामी नेपाली हुने कि नहुने यो चाहिँ सबभन्दा ठुलो कुरा हो। म देश छोडेर जान सक्ने अवस्था छैन। म देशमै बस्न चाहन्छु। हिजोको दिनमा श्रम संस्कृति पार्टी नआउँदै गर्दाखेरि यसले गर्छ कि भनेर हामीले पुरानो पार्टीहरूलाई हेऱ्यौँ, तर अबको दिनमा श्रम शक्ति पार्टी नै विकल्प हो। त्यो कारणले म चारेको होइन, म यही ठाउँमा बसेर नेपाललाई रूपान्तरण गर्नुपर्छ भन्ने मान्यता लिएर आएको।
अब तपाईँ गोर्खा।
है। र यसले के गर्छ? विकास पनि गर्छ। हामी दार्चुलामा पुल थाप्दैछौँ है, राज्यले गर्न नसकेको काम श्रमदानले गरेर देखाउँछ, त्यो चिज हो। त्यसले गर्दाखेरि यसले विकास पनि गर्छ। शरीर, समाज र विकास, यो तिनवटा कुराको लागि अत्यन्तै आवश्यक छ श्रमदान। त्यो श्रमदान गर्ने टिम हामीले ठुलो बनाउनुपर्छ। अब मान्छे जति धेरै आउँछ उति व्यवस्थापन गर्न गाह्रो छ। मान्छे पनि व्यवस्थित गर्नुपर्ने हाम्रो चुनौती पनि छ अगाडि, होइन? त्यसले गर्दाखेरि मान्छेलाई पनि व्यवस्थापन गर्दैछौँ। यहाँ उपस्थित हुनुभएका, होइन, काठमाडौँमा बस्नुहुने तपाईँहरू शिक्षित हुनुहुन्छ, बौद्धिक हुनुहुन्छ, विभिन्न खालका चाहिँ विषयमा, होइन, धेरै अध्ययन गरेको मान्छेहरू हुनुहुन्छ, धेरै अनुभवी मान्छेहरू हुनुहुन्छ। तपाईँहरूको अनुभव के हो, होइन, तपाईँहरूको अध्ययन के हो, तपाईँ कुन क्षेत्रको मान्छे हो, त्यो कुरा खुलेर तपाईँहरू आउनुहोस् र त्यही त्यही क्षेत्रमा हामीले सङ्गठनलाई विस्तार गरेर लैजाउँ। यहाँ एउटै मान्छेले सब थोक जानेको हुनुपर्छ भन्ने मान्यता हामीले राख्नु हुँदैन। विभिन्न क्षेत्रबाट आएका, विभिन्न क्षमताका, विभिन्न योग्यताका मान्छेहरू हामी छौँ। सबैलाई देश बनाउँछु भन्ने उद्देश्य छ सबैको मनमा। अब त्यसलाई हामीले व्यवस्थित गर्नुपर्ने पनि हुन्छ र व्यवस्थित गरेर अगाडि जाउँ, म त्यो भन्न चाहन्छु। अत्यन्तै खुसी लागेको छ मलाई। हामी श्रम संस्कृति तिन महिना पुरापुरी भएर चारमा कुद्दै गरेको पार्टी हो, 4 महिनामा कुद्दै गरेको पार्टी हो। तथापि अब धेरै ठाउँमा हामी चाहिँ नि जान सकेनौँ, के के भयो होइन, अब विभिन्न समयले नै विशेष गरी चाहिँ पुगेन। अब धरानबाट सोलुखुम्बु जाने कुरामा मात्रै उदाहरण दिँदाखेरि 2 दिन लाग्छ गाडीमा, जाँदा 2 दिन, आउँदा 2 दिन। अब सोलुखुम्बु मात्रै पुग्न त त्यत्रो लाग्छ भने यता चाहिँ नि म अब कास्कीतिर आउन पाइनँ, कता आउन, हामी सङ्गठन विस्तार गरेर पनि पाएनौँ, प्रचार गरेर पनि पाएनौँ। सरकारले फेरि के भनिदियो भन्दाखेरि फागुन 4 देखि 18 गतेसम्म मात्रै प्रचार गर्न पाउने है, त्योभन्दा अगाडि होइन तपाईँको चाहिँ के अरे सार्वजनिक कार्यक्रमहरू गर्न नपाउने, 25 जना भन्दा धेरै भेला नपाउने, गर्न नपाउने भन्ने खालको आचार संहिता लगाइदियो। यावत समस्याहरूले गर्दाखेरि हामीले चाहिँ नि प्रचार प्रसार गर्न सकेनौँ, हाम्रो विचारलाई प्रसारित र प्रवाहित गर्न सकेनौँ, जसको कारणले गर्दाखेरि हामीले प्रत्यक्षतर्फ 3टा, समानुपातिकतर्फ 4वटा मात्रै हामीले सिट प्राप्त गर्न सक्यौँ। अहिले हामी 7 जना छौँ। थोरै सिट पाएर पनि हामीले चाहिँ नि के भन्छ अरे हुन्छ, त्यता छैन पनि होला, यतै उभिँदा पनि हुन्छ होला, त्यता पनि छैन होला बस्ने ठाउँ है। त्यसले गर्दाखेरि हामीले 4वटा मात्रै समानुपातिक पायौँ। त्यसमा पनि हामीले पुरै नेपाललाई होइन प्रतिनिधित्व गर्ने गरी हामीले कोसिस गऱ्यौँ। अब आउँदो चुनावमा होइन हामीले चाहिँ नि के अरे धेरै कोसिस गर्नुपर्ने छ। यो छ। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, हामी सदनभित्र पनि छौँ। अब हामी एउटा खोला खोल्सी र पाखा भित्ताको अभियानमा मात्रै छैनौँ, हामी सदनमा पनि छौँ। सदनमा हाम्रो विचारहरू हामी राख्छौँ, हाम्रो एजेन्डाहरू प्रस्तुत गर्छौँ होइन। नम्बर डजन्ट म्याटर है, कतिजना मान्छे भेला भयो भन्ने कुराले ठुलो गर्दैन होइन। के विषयवस्तु उठान गऱ्यौँ, कसले के विषयवस्तु उठान गर्यो भन्ने कुराहरू चाहिँ मुख्य विषय हो। त्यसो म भन्न चाहन्छु। र हामीले सदनमा म तपाईँहरू सबैजनालाई आश्वस्त विश्वस्त गर्न के चाहन्छु भने कहिल्यै पनि हामी दलालीमा बोल्दैनौँ। हाम्रा म लगायत अन्य सांसदहरू हुनुहुन्छ, उहाँहरूलाई मैले कडा निर्देशन दिएको छु, लिखतमै मैले लिइसकेको छु उहाँहरूको है, इनकेस भन्ने कुरा। हामी दलालीमा भुल्दैनौँ। हाम्रो उद्देश्य जहिले पनि गरिब दुखीको आवाज उठाउनु हुनेछ। जो बोल्न सक्दैन, we will speak for the speechless. जो बोल्न सक्दैन उसको कुरा हामी त्यहाँ बोल्छौँ। जो हिँड्न सक्दैन उसलाई बोकेर हिँडाउने हो हामीले। जो आफै मजाले आरामले हिँड्न सक्छ, जसको मोटर गाडी छ, उसलाई हामीले हिँडाइराख्नुपर्ने आवश्यकतै छैन। धनीको लागि सरकारको आवश्यकता छैन। सरकार भनेको गरिब दुखी निमुखा